मान्छेसँग चाहिँ आएको खोलामा ठुलो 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 यहाँ माथिसम्म छ क्या। तर यहाँ माथि चाहिँ अहिले चाहिँ सबै झोरले डामडिम भएको छ। अनि यहाँ कति राम्रो यहाँ ढुङ्गा हेर्नुहोस् न। हामी चाहिँ पहिला यो जुन चाहिँ यो कुचो छ नि त्यसको अलिकति माथि ऊ यहाँनिर चाहिँ राम्रो बस्ने ठाउँ थियो। अनि हामी चाहिँ त्यहाँ बस्थ्यौँ। अनि यो जुन छ नि यो ठाउँमा चाहिँ ठुलो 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 म र माछा होला भनेको त
कस्तो बबाल देखेको माका यहाँ चाहिँ आएर
दुईटा लानु आँटेको मान्छेको टाउको जस्तै छ हौ त्यो त, कति राम्रो जिम गर्ने।
मेरो खप्पी हो क्या।
एभ्रिवान सेवा नमस्ते सबैलाई, welcome छ मेरो आजको नयाँ भिडियोमा। सो आज चाहिँ म एकदम लङ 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 टाइम पछि आज चाहिँ भिडियोमा उपस्थित भइसकेको छु। म चाहिँ रहेको छु जुनु राई। अनि त्यही भएर भिडियो बनाउन पनि बिर्सिसकेको छु साथीहरू। सो आजको मेरो धेरै समयपछिको भिडियोमा सम्पूर्ण मेरो श्रोता महानुभावलाई स्वागत छ। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जति पनि नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक ठोकिदिनु होला ठ्याङ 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 गरेर। आज चाहिँ म कहाँ आइसकेको छु साथीहरू, जोस जागर लाएर आज चाहिँ म नजरा देख्न सक्नुहुन्छ। वा घरभन्दा लगभग 30 मिनट जति लाग्ला यो खोला झर्नको लागि। अनि आज चाहिँ खोलामा अलिकति विशेष काम नै थियो भनौँ न, त्यही भएर खोलामा आइसकेको छु। यता तलतिर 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 मान्छेहरू बल्छी खेलिरहेछ। अनि यता दूर गोठालो गरिराख्नु भएको छ, हेर्नु सक्नुहुन्छ। कहाँ गयो होइन यो अगाडि, यो फेरि यो फोनको क्यामेरा चाहिँ पछाडि चाहिँ छँदै छैन क्या, अगाडिदेखि भिडियो गर्दै गरेको। यता पल्लो ऊ यहाँनिर चाहिँ हाम्रै गाउँको मान्छेहरू 30 मिनट टाढा बाख्रा लिएर आएर गोठालो गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ ओ भित्तामा टाँसिने मान्छेसँग चाहिँ आएको खोलामा सामान खोज्नु पर्ने काम रहेको थियो, त्यही भएर हामी आएको साथीहरू। खोला म देखाइदिन्छु है, खोलाको नजरा मेरो नजरा कस्तो लाग्यो हो साथीहरू। उहाँले चाहिँ माछा पक्रिनु भएको छ, सामान खोज्ने न्युमा के पक्रेर उहाँले पछार्दै हुनुहुन्छ। अनि मलाई खोलामा पनि एकदमै धेरै डर लाग्छ, किनभने सानो खोला भए पनि मलाई तर्नलाई चाहिँ एकदमै धेरै डर लाग्छ। न मलाई माछा मार्नु आउँछ न खोला तर्नु आउँछ होइन, बिना बेकामको मान्छे हो म चाहिँ, मान्छे भएर जन्म लिएको। अनि म पुरानो यादहरूसँग कुरा गर्न यहाँ आएको क्या। यो जुन चाहिँ ढुङ्गा छ नि यहाँ तल खोला भने यहाँदेखि यस्तै र यो ढुङ्गा चाहिँ ठुलो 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 यहाँ माथिसम्म छ क्या। तर यहाँ माथि चाहिँ अहिले चाहिँ सबै झोरले डामडिम भएको छ। अनि यहाँ कति राम्रो यहाँ ढुङ्गा हेर्नुहोस् न। हामी चाहिँ पहिला यो जुन चाहिँ यो कुचो छ नि त्यसको अलिकति माथि ऊ यहाँनिर चाहिँ राम्रो बस्ने ठाउँ थियो। अनि हामी चाहिँ त्यहाँ बस्थ्यौँ। अनि यो जुन छ नि यो ठाउँमा चाहिँ ठुलो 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 हामी पौडी खेल्थ्यौँ, नेपालीमा बोलौँ न होइन, त्यो जमाएर खेलिन्छ नि पौडी कि के भन्छ हो त्यस्तो थियो। अनि योभन्दा केही वर्ष अगाडि है, डर लाग्छ पछि झर्छु होला। यो यहाँदेखि बाख्राहरू हिँड्दैछ कि क्या हो, बाख्राहरू हिँड्छ यहाँ, ल होइन होला।
हो
अहिलेसम्म के भनेको त
अहिलेसम्मको मेरो मेहनत हो दुईटा।
यस्तो पो रहेछ
आज लगेर यसको दररोज सुप खाने है, बुढाबुढी मिलेर खाने आज सुप, हजुर दुईजना मिलेर खाने।
ए एउटा एउटाको छु खुट्टा चपाउनु होला। म र माछा होला भनेको त
मासै हो त अनि यो त।
होइन, उसको खुट्टा भएको माछा चाहिँ कति माछाको पखेटा हुन्छ, खुट्टा होइन।
छैन के कस्तो खोज्नु हो यस्तोमा पनि छैन। यो मोबाइलको न पछाडिको क्यामेरा छ उसको बुउ जस्तो, अगाडिबाट चाहिँ के अनुहार मात्रै देखाएर हुन्छ त। खोला बगेको हो, खोला कति ठुलो, पछाडि देखाउनु मिल्दैन। अब अगाडि यति आफ्नो थोप्रा देखायो, खोला देखायो। आजको भिडियो यस्तै नै, त्यही भएर मेरो फोन ल्याउँदै गरेको मेरो रिसले चार्ज पनि थिएन, चार्जमै घुसाएर गएको, मेरो के दोष। आमा यहाँ हेर्नुहोस् त चराको बगेको पानी सरी। हिँड्दा हिँड्दा म चाहिँ आइसकेँ। यस्तो यो कति सेतो बगेको, यो कति राम्रो
कस्तो बबाल देखेको माका यहाँदेखि आएर।
बबाल साथीहरू, कति सेतो पानी बगेको यो। आमामामामामामामामा। अब यहाँ चाहिँ चुर्लुम्म डुबेर चाहिँ पौडी खेल्नु पर्ने छ। तर पौडी नखेली मेरो यहाँ टाउको दुख्नु थालिसक्यो। म घर जाँदैछु, हामी चाहिँ जाँदैछौँ घर। अब जुन कामको लागि आएको हो त्यो काम पनि भइसक्यो, गीत गाउनु हुँदैन हौ, राम्रो छु भनेर होला।
कता कता म त झनै झनै आएर अँगाल्नु पो त्यसो त।
ए हो र, म त धेरै भयो नहिँडेको, खुट्टाहरू कामिरहेछ हो थरथर। हाम्रो झोला चाहिँ यहाँनिर छ, यो लिनु आएको, यस्तै लिनु आएको हामी चाहिँ।
यस
दुईटा लानु आँटेको, त्यो चाहिँ त्यस्तै बोक्ने,
त्यो लगेर
नलगाएको नलग्नु अर्को चाहिँ, अनि लानु भनेको त दुइटै। अहिले आएर एउटा मात्रै लाने भन्ने कुरा भयो। साथीहरू म चाहिँ यसरी ब्याग भिरेर चाहिँ अब जान्छु। हाम्रो बाटो चाहिँ कस्तो छ भनेर म देखाइदिन्छु। जङ्गल ए यस्तो खोल्सीहरू छ, अनि यो त योभन्दा माथि धेरै उकालो छ। यो पनि गोठालो गर्नेहरूले बाख्रा डुलाएर मात्रै यतिको सफा हो। डरै लाग्यो मलाई, यस्तो गाडीमा चाहिँ डर लाग्छ।
कुच्चै फार्नुपर्छ, कुच्चै फारेर गरेर खानुपर्छ भन्ने होइन नि त कान्छी, होइन?
के चाहिँ गरेर खानुपर्ने अनि जमानाले के चाहिँ गरेर खानु भनेको छ?
जमानाले जिन्दगीले कहाँदेखि
त्यसो भने 80 सालको कमाइ गरेर खानु पर्यो। 80 सालको लुता कमाइ कस्तो चाहिँ छ यहाँ मलाई चाहिन्छ कहिले कहिले।
यो मेरो एक पाइपै सुन्ने बानीले चाहिँ मलाई बिहोस बनाएर लडाउँछ होला है।
सुन न सुन, बिहोस भयो भने म छु नि उठाउने, तिम्रो लागि उठाउने म छँदैछु।
एउटा केही भेट्नु हुँदैन, चुप पिटायो सुन्यो।
म के को लागि? ओह बाटोको हालत यस्तो छ साँच्ची। यो मेरो सास त ढुङ्गा खाएरै बढेको होला हौ। आधा बिचमा पुगिसक्यौँ हामी चाहिँ, यस्तै पसिना बगिन्जेल भयो। उकालो छ नि त लास्ट चाहिँ, अझै पुग्न बाँकी छ, कति बाँकी अझै।
यतादेखि त नजाउँ है,
अलिक कुचोबारीतिर त भयो है, तर कुचोबारी फालेको छैन। जोरगाडीमा हिँड्दा हिँड्दा
यहाँदेखि जाँदा कि यहाँदेखि
हिँड्नु है उता एलर्जी हुन्छ मलाई। त्यस्तो भने
त्यसो भए त ऊ तलदेखि यसरी निस्केर आइहाल्छ।
जोरगाडीमा हिँड्दा एलर्जी लाग्छ भने कसले सफा बाटोमा हिँडाएर कसरी खानुपर्ने थाहा छैन। अब भने चाहिँ बल्ल बल्लले घर पनि आइसकियो। अनि साथमा एक गिलास पानी लियो। पानी खान मन लागेर झनै तन्के। खोलातिर पनि पानी त पाइन्छ, तर खोलातिरको पानी खाँदा चाहिँ कहिलेकाहीँ पेट दुख्ने गर्छ, त्यही भएर डरले नखाइ नखाइ घरमा आएर म पानी खाँदैछु भन्दै आजको भिडियो पनि यहीसम्म साथीहरू। अब बेलुका भइ नै हाल्यो। अब यो घरमा आएपछि त्यही खाना सब्जी बनाउने काम त भइ नै हाल्छ, त्यो देखाउने कुरा भएन। आजको भिडियो यस्तै नै, अर्को दिनमा फेरि नयाँ भिडियोको साथमा आउने नै छु भन्दै आजको भिडियोबाट बिदा लिन्छु।